बिस्मिल्लाहिर्रहमानिर्रहीम। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन नबियिना मुहम्मद व अला आलिहि व सहबिहि अजमईन, अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू। आजको यस कार्यक्रममा जुन ज़कातको आदेश सम्बन्धित शरई कोर्सको तेस्रो अङ्क लिएर म तपाई बीच उपस्थित भएको छु। आजको यस अङ्कको शीर्षक हो ज़कातको फाइदा र त्यसमा निहित तत्त्वदर्शिताहरू। ज़कातको फाइदा, ज़कात दिनाले के के लाभ हुन्छ, ज़कातले के के उपकार अर्थात् ज़कातको उपकारिता के के हुन् र यसै गरी साथसाथै ज़कात अनिवार्य गरिएको कारण र त्यसका फाइदाहरू तपाई माझ प्रस्तुत गर्न गइरहेको छु। ज़कातका धेरै फाइदाहरू छन्। अल्लाहले जुन पनि आदेश हामीलाई दिनुभएको छ गर्नलाई, दिनलाई, ती सबै हरेक कार्य चाहिँ बिना तत्त्वदर्शिताको र बिना हिक्मतको छैन, बिना फाइदाको छैन। ज़कात पनि यसका धेरै फाइदाहरू छन्। केही फाइदाहरू म तपाई माझ राख्न गइरहेको छु। नम्बर 1, ज़कात दिनाले व्यक्तिको इस्लाम चाहिँ पूर्ण हुन्छ। किन? किनकि ज़कात दिनु अर्थात् अनिवार्य रूपले जुन दान छ इस्लामका पाँचवटै आधारहरूमध्ये एउटा आधार हो र जबसम्म व्यक्तिले यो ज़कात दिँदैन त्यसको पाँचवटै इस्लामका आधारहरू पुरा हुँदैनन्। त ज़कात दिनाले व्यक्तिको, एउटा मुस्लिमको, एउटा मानिसको इस्लाम चाहिँ पूर्ण हुने साधन हो। यदि व्यक्तिले अनिवार्य गरिएको यस दानलाई जुन त्यसमाथि अनिवार्य भइसकेको छ दिन भने त्यो दिएर त्यसको इस्लाम पूर्ण हुन्छ र त्यसले गर्दा हरेक व्यक्तिले यो, हरेक व्यक्तिको, हरेक मुस्लिमको यो चाहना हुन्छ कि म आफ्नो कर्म, आफ्नो कर्तव्य, आफ्नो धर्मलाई पूर्ण रूपले अदा गरौँ र त्यसैमध्ये एउटा यो अवसर हो कि ज़कात दिएर त्यसले चाहिँ अनिवार्य कुरो हो कि ज़कात दिएर यदि त्यसमाथि अनिवार्य भइसकेको छ भने ज़कात दिएर आफ्नो इमान र आफ्नो दीन, आफ्नो धर्मलाई पूर्ण रूपले अदा गरोस्। दोस्रो, अल्लाहले दिएको आदेश लागू गरेर ज़कात दिएमा फाइदा, अल्लाहले दिएको आदेशलाई लागू गरेर अल्लाहको आज्ञा पालन प्राप्ति हुन्छ अथवा आज्ञा पालन प्राप्त हुन्छ भन्नाले अल्लाहले जुन आदेश ज़कात दिनलाई दिनुभएको छ त्यस आदेशको पालना गरेर अल्लाहको आज्ञाकारी भक्त बन्यो यो ज़कात दिनाले। र यो गर्नाले अल्लाहले पुण्य दिनुहुन्छ, अल्लाहको अजाबबाट बाँच्नको लागि, अल्लाहको सजायबाट बाँच्न र यसै गरी अल्लाहको प्रसन्नता प्राप्ति यसले गर्दा हुन्छ भने यो ज़कातको एउटा दोस्रो उपलब्धि हो। तेस्रो उपलब्धि र तेस्रो फाइदा यो भन्न सकिन्छ कि एउटा धनी र गरिबको बीच स्नेह र गहिरो प्रेमको स्थापना हुन्छ। धनी र गरिबको बीच गहिरो प्रेम स्नेहको स्थापना ज़कात दिनाले हुन्छ। किन? किनकि हरेक व्यक्तिले धन चाहन्छ, हरेक व्यक्तिलाई रुपियाँ पैसा अथवा धनको हरेक व्यक्ति लोभी हुन्छ। जब एउटा धनीले गरिबलाई आफ्नो धनबाट निकालेर केही दिन्छ भने गरिबले पनि उसलाई प्रेम गर्न थाल्छ, स्नेह गर्न थाल्छ। भन्नाले गहिरो सम्बन्ध, प्रेमको स्थापना यो ज़कात दिनाले हुन्छ। चौथो यो भन्न सकिन्छ कि मनलाई, हृदयलाई शुद्ध पार्छ ज़कातले र यसै गरी पवित्र पनि पार्छ, शुद्ध र पवित्र र चोखो पार्छ ज़कातले। किन? किनकि साथसाथै ज़कात दिनाले जुन कन्जुसी र यसै गरी लोभको जुन भावना मानिसको मनभित्र हुन्छ त्यसलाई त्यसले मात दिन्छ अनि दान गर्छ र जसले गर्दा त्यसलाई पवित्र पार्छ कन्जुसीबाट, आफ्नो मनलाई कन्जुसीबाट र यसै गरी हरेक प्रकारको चाहिँ लोभबाट आफ्नो मनलाई चोखो पार्छ ज़कात दिनाले। र यसै कुराको चाहिँ संज्ञा अल्लाहले कुरानमा दिनुभएको छ। अल्लाहले भन्नुभएको छ कुरानमा कि खुज मिन अमवालिहिम सदक़तन तुतहिरुहुम व तुज़क्कीहिम बिहा, कि हे नबी सल्लल्लाहु अलैहि वसल्लम, तिनीहरूको सम्पत्तिबाट तपाई सदका अर्थात् ज़कात लिनुस्, सदका अर्थात् ज़कात लिनुस्, जसबाट तिनीहरूलाई तपाईले शुद्ध र पवित्र गरिदिनुस्। यो ज़कातले ज़कात लिनुस् उनीहरूको सम्पत्तिबाट अनि उनीहरूलाई यो ज़कात लिएर यसबाट यो लिनाले उनीहरूलाई पवित्र पार्नुस्, चोखो पारिदिनुस्। छठौँ हो कि एउटा मुस्लिम व्यक्तिलाई दान पुण्य गर्ने विशेषताको बानी बसाल्नु। एउटा मुस्लिम व्यक्तिलाई दान पुण्य गर्ने विशेषताको बाटोमा डोर्याउनु यो ज़कातले हुन्छ, बानी बसालिदिन्छ योले। मानिस एउटा दिँदा दिँदै ज़कात दिनाको उसले अरूलाई पहिला अनिवार्य रूपले जुन ज़कात छ त्यसले दियो भने त्यसलाई अझै मन अलि त्यसको फराकिलो हुन्छ, खुसी हुन्छ अनि अरू गरिबहरूलाई पनि सहयोग गर्ने प्रति प्रवृत्त हुन्छ। त्यसले गर्दा यो ज़कात दिनाले त्यसलाई बानी बसाल्छ कि त्यसले चाहिँ गरिब मिस्किनहरूमाथि दया गरोस् र यसै गरी आवश्यकता परेकाहरूको सहयोग र तिनीहरूको मद्दत गरोस् आफ्नो धन सम्पत्तिले पनि। यसै गरी कन्जुसी र लोभबाट मनलाई संरक्षण दिनु, मनलाई बचाउनु। अल्लाहले भन्नुभएको छ कुरानमा, वमन युक़ शुह नफ्सिही फउलाइका हुमुल मुफ्लिहुन, कि जो व्यक्ति चाहिँ आफ्नो मनको लोभ र कन्जुसीबाट बचाइयो, जो व्यक्ति आफ्नो मनको लोभ र कन्जुसीबाट बचाइयो, फउलाइका हुमुल मुफ्लिहुन, त तिनीहरू नै वास्तविकमा सफल हुनेछन्, उनीहरू नै सफलता प्राप्त गर्नेछन्। जसलाई कन्जुसीबाट, आफ्नो मनको कन्जुसी र लोभबाट बचाइयो त्यो नै सफल हुनेछ। अल्लाहु अकबर भन्नाले यो सफलताको बाटो हो। यसै गरी दान दिनाले अर्थात् अनिवार्य रूपले दान जुन छ, ज़कात दिनाले चाहिँ मालमा, धन सम्पत्तिमा वृद्धि, बरकत, उन्नति र यसै प्रकार अल्लाहको तर्फबाट त्यसको राम्रो प्रतिफललाई ल्याउँछ। योले ज़कातले यो प्राप्त हुन्छ, अल्लाहको तर्फबाट राम्रो प्रतिफल मिल्नेछ। दान गर्नाले अथवा ज़कात दिनाले बरकत हुन्छ, उन्नति हुन्छ, धन सम्पत्तिमा झन वृद्धि हुन्छ। किन? अल्लाहले भन्नुभएको छ कुरानमा, वमा अनफक्तुम मिन शैइन फहुवा युखलिफुह वहुवा खैरुर राजिकिन। अल्लाहले भन्नुभएको छ कि र जे जति तिमीले अल्लाहको बाटोमा खर्च गर्यौ, वमा अनफक्तुम मिन शै, जे जति पनि तिमीहरूले अल्लाहको बाटोमा खर्च गर्यौ, फहुवा युखलिफु, त त्यसको सट्टामा अल्लाहले तिमीलाई चाहिँ पुरा पुरा प्रतिफल दिनेछन्, पुरा पुरा प्रतिफल दिनेछन्। वहुवा खैरुर राजिकिन, र अल्लाह चाहिँ अति उत्तम जीविका दिनेवाला, अति उत्तम जीविका दिनेवाला हुन्। अल्लाहु अकबर। अल्लाहको तर्फबाट जीविका र त्यसको राम्रो प्रतिफल, धन सम्पत्तिमा झन चाहिँ वृद्धि उन्नति हुन्छ र त्यसको महाप्रलयको दिन पनि त्यसको राम्रो प्रतिफल हुनेछ, मिल्नेछ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले पनि भन्नुभएको छ कि अल्लाहले भन्नुहुन्छ, अनफिक या इब्न आदम, या इब्न आदम उनफिक अलैक, हे आदमको सन्तान, अल्लाहले भन्नुहुन्छ हे आदमको सन्तान तिमी अर्कामाथि खर्च गर, उनफिक अलैक, म तिमीमाथि खर्च गर्छु। भन्नाले तिमीले अरूलाई दिन्छौ भने म तिमीलाई दिन्छु। हे आदमको सन्तान, हे मानिस, यो अल्लाहले भन्नुहुन्छ मानिसलाई, हे मानिस तिमी खर्च गर, म तिमीमाथि खर्च गर्छु। अल्लाहु अकबर। यो हदिस चाहिँ बुखारी र मुस्लिमको हदिस हो। र यसै गरी अर्को हदिस पनि जुन अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि मा नकसत सदक़तुन मिन माल, कि सदका अर्थात् दान ज़कात दिनाले मालमा कमी, धनमा कमी हुँदै हुँदैन। र भन्नुभयो वमा ज़ादल्लाहु अब्दन बिअफ्विन इल्ला इज्जा, र जुन व्यक्तिले अरूलाई माफ गरिदिन्छ त अल्लाहले त्यसको अझै त्यसलाई सम्मान दिनुहुन्छ। अल्लाहले अरू कुनै व्यक्ति जुन व्यक्तिले अरूलाई माफ गरिदिन्छ अल्लाहले त्यसको सम्मान उच्च पारिदिनुहुन्छ अथवा त्यसलाई सम्मानित गर्नुहुन्छ, त्यसको स्थान उच्च पारिदिनुहुन्छ। वमा तवादा अहदुन लिल्लाह इल्ला रफअहुल्लाह। अल्लाहु अकबर। यो मुस्लिमको हदिस नम्बर 2588 रहेको छ कि वमा तवादा अहदुन लिल्लाह इल्ला रफअहुल्लाह, कि जुन व्यक्तिले चाहिँ नम्रता अल्लाहको लागि नम्रता अपनाउँछ त अल्लाहले उसलाई चाहिँ उसको स्थानलाई एकदम उच्च पारिदिनुहुन्छ। त्यो सानो हुँदैन, नम्रता अपनाउनाले व्यक्ति सानो हुँदैन, बरु अल्लाहले त्यसको स्थानलाई सबैको उसमा र आफ्नो दृष्टिमा पनि उसलाई उच्च पारिदिनुहुन्छ। यो हदिस पनि चाहिँ मुस्लिम शरीफको हदिस हो र मुस्लिमको हदिस नम्बर 2588 रहेको छ। अबू हुरैरा रज़ियल्लाहु ताला अन्हु को भनाई, उहाँले भन्नुभयो कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो मा मिन यौमिन, कुनै पनि यस्तो दिन हुँदैन कि जुन दिन चाहिँ प्रत्येक दिन अर्थात् प्रत्येक दिन बिहान व्यक्तिले मा मिन युस्बिहुल इबादु फीहि इल्ला मलकान यन्जिलान। अल्लाहु अकबर। प्रत्येक दिन बिहान जब मानिसहरू सुतेर उठ्दछन्, बिउज्दछन्, इल्ला मलकाने यन्जिलान, तब दुई फरिस्ताहरू चाहिँ आकाशबाट झर्दछन्। फयकुलु अहदुहुमा, तति दुवैमा एकले के भन्छ, भन्छ अल्लाहुम्मा आते मुनफिकन खलफा, हे अल्लाह, एकले भन्छ एक फरिस्ताले कि हे अल्लाह खर्च गर्नेलाई अझै देऊ, दान गर्ने व्यक्तिलाई हे अल्लाह अझै देऊ, सुसम्पन्न बनाइदिनु योलाई। अल्लाहु अकबर। र वयकुलुल आखर, र दोस्रो फरिस्ताले के भन्छ, अल्लाहुम्मा आति मुमसिकन तलफा, हे अल्लाह यो कन्जुसलाई बर्बाद पारिदिनुस्। अर्को फरिस्ताले भन्छ जसले खर्च गर्दैन, ज़कात दिँदैन, दान गर्दैन, त्यसलाई अल्लाह फरिस्ताले के भन्छ, हे अल्लाह यस व्यक्तिलाई, यस कन्जुसलाई बर्बाद पारिदिनुस्। यो हदिस चाहिँ मुस्लिमको हदिस, हदिस नम्बर 1010 हो। आदरणीय दर्शकवृन्द, प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, ज़कातका यी फाइदा, यति फाइदाहरू कि दिनाले झन वृद्धि हुन्छ, अल्लाहको प्रसन्नता प्राप्त हुन्छ। या यसै गरी एक मुस्लिम व्यक्ति ज़कात दिनाले चाहिँ एउटा मुसलमानलाई पूर्ण ईमान अथवा पूर्ण ईमानवाला बनाइदिन्छ। अनस रज़ियल्लाहु ताला अन्हु को हदीस नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभएको छ कि ला युमिनु अहदुकुम हत्ता युहिब्बा लिअखीहि औ लिजारिही मा युहिब्बु लिनफ्सिही, कि तिमी मध्ये कोही पनि पूर्ण मोमिन हुन सक्दैन जबसम्म त्यसले त्यही कुरा आफ्नो लागि पनि आफ्नो भाइको लागि मन पराउँदैन जुन आफ्नो लागि मन पराउँछ। हरेक व्यक्तिले चाहन्छ कि मेरोसँग म सुसम्पन्न रहौँ, मसँग धन सम्पत्ति होस्। अनि जब आफ्नो लागि तपाईँले चाहनुहुन्छ भने त्यो मुस्लिमले यदि आफ्नो अर्को भाइको लागि चाह्यो र उसलाई दान गरेर दियो भने वास्तविकमा त्यो पूर्ण इमानको पूर्णतासम्म पुग्न सक्छ ज़कात दिनाले। र ज़कात चाहिँ स्वर्गमा लैजाने कारणहरूमध्ये एउटा महत्त्वपूर्ण कारण हो। ज़कात महत्त्वपूर्ण कारण हो। अबू मालिक अल अशरी रज़ियल्लाहु ताला अन्हु को वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इन्न फिल जन्नति गुरफन युरा ज़ाहिरुहा मिन बातिनिहा व बातिनुहा मिन ज़ाहिरिहा अअद्दहा अल्लाहु लिमन अतअम अत-तआम व आलानल कलाम व ताबअ अस्सियाम व अफशा सलाम व सल्ला बिल्लैली वन्नासु नियाम। अल्लाहु अकबर। यो तिर्मिजीको हदिस, हदिस नम्बर 2527, अल्लामा अल्बानीले यस हदिसलाई हसन भन्नुभएको छ। अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमको वर्णन कि स्वर्गमा एक स्वर्गमा ढोक चाहिँ कोठाहरू छन्, वरफन स्वर्गमा कोठाहरू छन्, यस्ता कोठाहरू छन् कि जसको भित्रको भाग पनि अथवा भित्री पनि बाहिरबाट देख्न सकिन्छ र देखिन्छ र भित्री चाहिँ बाहिरबाट देखिन्छ। भन्नाले ती कोठाहरूमा पसेर बाहिरको सबै देखिन्छ र बाहिरबाट कोठाभित्रको सबै कुरा देखिन्छ। यस्ता खुबसुरत, यस्ता चाहिँ राम्रो। अअद्दहल्लाहु तआला, ती जन्नत र स्वर्गका कोठाहरू कसको लागि अल्लाहले तयार पार्नु भएको छ? अल्लाहले तयार पार्नु भएको छ त्यस व्यक्तिको लागि लिमन अतअम तआम, जसले खाना खुवायो अरूलाई, गरिबलाई, निमुखालाई, असहायलाई खाना खुवायो। व अलानल कलाम, राम्रोसँग राम्रो ढङ्गले कुरा गर्यो, घमण्डले होइन, नम्रताले कुरा गर्यो। व ताबा सियाम, व्रत बस्ने गर्यो, नफली व्रतहरू, अनिवार्य व्रतहरू बस्ने गर्यो। व अफश सलाम, सलामलाई आम गर्यो भन्नाले जसलाई पनि भेट्छ सलाम गर्ने गर्छ, नम्रताको भावले सबैलाई भेट्छ, राम्रो व्यवहार, राम्रो कुराकानी गर्छ। वसल्ला बिल्लैली वन्नासु नियाम, र रातिमा पनि उठेर जागेर नमाज, रातिको नमाज, नफिल नमाज पढ्छ, जबकि सबै मानिसहरू सुतेका हुन्छन्। अल्लाह अकबर। अल्लाहलाई याद गरेर रातिमा अल्लाहलाई पनि याद गर्छ, नमाज पढ्ने गर्छ। त यो कसको लागि? त्यो यी पाँच विशेषता भएकाहरूको लागि ती कोठाहरू, स्वर्गका कोठाहरू, घरहरू हुन् जसको बाहिर भित्रबाट देखिन्छ र भित्र र चाहिँ बाहिर भित्रबाट देखिन्छ र त्यसको भित्र बाहिरबाट देखिन्छ। अल्लाह अकबर। स्वर्गमा यो कुरा प्राप्त हुनेछ जसले चाहिँ अताम ताम, खाना खुवायो। यसै गरी एक मुस्लिम सोसाइटी र एउटा मुस्लिम समाजलाई चाहिँ यसले एक परिवार जस्तो बनाइदिन्छ जकात दिनाले। किन? किनकि जकात दिनाले त्यो व्यक्ति जो बलियो छ, सशक्त छ, त्यसले चाहिँ जुन कमजोर व्यक्तिहरू छन्, असहायहरू छन्, तिनीहरूलाई पनि सहयोग गर्ने, एकअर्कासँग मिलेर बसेर त्यसको सहयोग गर्ने जुन यसले बानी बसाल्छ, यो चाहिँ एक परिवार जस्तै बनाइदिन्छ। अल्लाहले भन्नुभएको छ र कुरानमा अल्लाहले भन्नुभएको छ व आहसिन कमा अहसनल्लाहु इलैक, सुरा कसस आयत नम्बर 77 मा, कि जस्तो कि अल्लाहले तिमीलाई भलो गर्नुभएको छ तिमी पनि राम्रो र भलो गर अरूसँग। भन्नाले एक परिवार जस्तै कसैको दुख, कोही गरिबीले आहत छ भने त्यसको सहयोग गर पैसाले, कोही अरू अन्य कुराको आवश्यकता त्यसलाई छ भने त्यसको सहयोग गर। यो एकअर्कासँग मिलेर हरेक प्रकारको त्यसको सहयोग हुनुपर्छ, त्यससँग राम्रो व्यवहार हुनुपर्छ। सबभन्दा ठुलो कुरो कि यसले चाहिँ गरिबको मनमा भएको ईर्खा उत्तेजनालाई, धनीको प्रति गरिबको मनमा जुन एउटा ईर्खा हुन्छ, एउटा उत्तेजना हुन्छ, यसलाई योले जकात दिनाले समाप्त गरिदिन्छ, त्यसलाई मिटाइदिन्छ गरिबको मनबाट। किन? त्यसको कारण प्रष्ट छ। जब एउटा गरिबले यो आफ्नो समाजमा पाउँछ कि यो धनी छ, तर योले मेरो आवश्यकता अनुसार त्यसले मलाई बिना केही भनिकन त्यसले दिने गर्छ भने त्यसको मन आफै त्यो धनीको प्रति नम्र भइहाल्छ। त्यसले भन्न थाल्छ कि यसलाई योलाई अझै दिनुस्, किनकि यसले मलाई मेरो सहयोग गर्ने गर्छ, मलाई दिने गर्छ। अल्लाहु अकबर। त्यो जुन गरिबको मनमा एउटा गरिबीको कारणले र चाहिँ धनीको प्रति जुन उत्तेजना र ईर्खा मनमा शैतानले ल्याउँछ, त्यो ईर्खा र त्यो उत्तेजनालाई योले जकातले समाप्त गरिदिन्छ। अल्लाहु अकबर। यसै गरी किनकि कुनै प्रकारको फेरि भेदभाव रहँदैन, योले आर्थिक अपराधलाई नियन्त्रण दिन्छ। जकातले आर्थिक अपराधलाई नियन्त्रण दिन्छ, अर्थात् अंकुश लगाउँछ योले। किन? किनकि एक प्रकारको जुन अंकुश छ, इस्लामी जुन नियम अनुसार यी सबै दण्डहरू, चोरी गर्नु, कसैको माल अनाहक, कसैको धन सम्पत्ति खानु, खोसेर खानु, कसैको बेइमानी गर्नु, यी सबैलाई योले नियन्त्रणमा ल्याइदिन्छ। किन? किनकि जब एक व्यक्तिले चाहिँ गरिब, उसलाई आवश्यकता छ, जब उसलाई धनीले दिइहाल्छ, उसको आवश्यकता पुरा भइसक्यो भने अब योलाई चोरी गर्ने आवश्यकता नै छैन। चोरी गर्न किन जाने उसले, जब उसलाई आफै आवश्यकता उसको पुरा भइरहेको छ र धनीहरूले दिइरहेका छन् भने त्यसले गरिबी त्यो चोरीपट्टि जाँदैन, कसैको धन चोर्न, कसैको हडप्न, कसैको खोस्नपट्टि जाँदैन, जब समानताको यो आउँछ। र सबभन्दा ठुलो कुरो ज़कात दिनाले महाप्रलयको दिन, कयामत महाप्रलयको दिनको ताप र गर्मीबाट योले मुक्ति प्रदान गर्छ। अल्लाहु अकबर। उक़बा इब्न आमिर रदियल्लाहु अन्हुको वर्णन छ कि अल्लाहको नबी सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, कुल्लुमरुइम फी जिल्ले सदक़तिही हत्ता युफसला बैनन नास। यो हदीस चाहिँ मुस्नद अहमदको हदीस हो। हदीस नम्बर चाहिँ 1700 1733 3, 17333 हदीस नम्बर हो कि प्रत्येक व्यक्ति महाप्रलयको दिन फैसला नहुन्जेलसम्म आफ्नो दान, आफ्नो दिएको दान पुण्य र सदका ज़कातको छायामा रहन पाउँछ। जुन दिन कुनै छाया हुँदैन त्यो दिन दान गरेको व्यक्तिले आफ्नो दानको छायाप्रति रहन पाउँछ। अल्लाहु अकबर। महाप्रलयको दिन पनि यो दानले बचाउँछ। अल्लाहसित प्रार्थना छ, अल्लाह हामी सबैलाई यसका फाइदाहरू जानेर पूर्ण रूपले आफ्ना धन सम्पत्तिबाट खानुभन्दा अघि ज़कात दिने साहस देऊन् र त्यसपछि त्यसलाई शुद्ध र चोखो पारेर आफ्नो धन सम्पत्तिलाई खाने हामीलाई तौफिक देऊन्। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।